तर निजी क्षेत्रलाई दिएका तिनै उद्योगहरूमध्ये पनि फेरि फस्टाउन अथवा तिनी चाहिँ तङ्ग्रिन सकेनन् नि फेरि कतिपय त।
निजी रोटी त रोटी हेर्नाको रोटी हुन्छ नि, सबै निजी क्षेत्र ठिक हुन्छ र भने त्यो निजी क्षेत्रले त्यो आफ्नो ड्युटी पुरा गरेन। निजी क्षेत्रले नि आफ्नो ड्युटी पुरा गर्नु पर्यो। राष्ट्र र जनता छातीमा राखेर मुटुमा राखेर अगाडि बढ्नु पर्यो, तब मात्रै देश माथि जान्छ। देश माथि गयो भने म माथि गइहाल्छु होइन र? त्यो देश माथि गयो भने त म माथि गइहाल्छु नि, अब हामी सबै माथि गइहाल्छौँ नि। देश सम्पन्न भने हामी सबै सम्पन्न हुन्न। जस्तै चाहिँ भिरकुटी कारखाना त्यस्तो बिजोग हुन्छ नि, त्यहाँ खण्डहर भएर बसिरहेको छ। जसले दियो त्यो पनि गलत भयो, जसले लियो त्यो पनि गलत भयो कि भन्नुहोस् न। मलाई सयौँ मान्छे अथवा चाहिँ मलाई रोजगारीलाई अथवा चाहिँ के भन्ने अरबौँ ट्याक्स, मलाई करोडौँ ट्याक्स दिन्छ होला, त्यो ट्याक्स मलाई राज्यले पाएन भयो। जस्तो जनकपुर चुरोट कारखाना यहाँ त्यहाँ हेर्नुहोस् त, त्यहाँ बिजोग त्यो एकदमै भएन। र चाहिँ हामीले पनि जस्तो चाहिँ नेसनल ट्रेडिङै भनौँ न, नेसनल ट्रेडिङले राम्रो गरेर गर्नुपर्छ नि। मिनबहादुरले चाहिँ आफ्नो चाहिँ के भनेदेखि न कसैको सहयोग न केहीको, मिनबहादुरलाई हैरान मात्रै गर्छ। त्यसले चाहिँ राज मलाई चाहिँ के भने सबै चाहिँ त्यही सामान ल्याएर बेच्छ नि त नि होइन देशभित्र। अझै हामी त के भनेदेखि लोकल इन्डस्ट्रीहरूलाई धेरै हामीले चाहिँ के भन्ने मद्दत गरेको, ल्याएर बेच्छ त्यही चाहिँ के भनेदेखि त्यो सबै मलाई चाहिँ चुसेर खाने मात्रै काम भयो, त्यो गलत भयो। नेसनल ट्रेडिङ हेर्नु कहाँबाट एउटा चाहिँ मलाई चाहिँ के अरे आयल निगम चाहिँ चलिरहेको छ है, त्यो पनि मोनोपोली भएर के भएर हो कि भन्नु त्यही चाहिँ साझा यातायात त भन्नुहोस् न। हामी सबैले आफ्नो कर्तव्य बोध चाहिँ यो संस्था मलाई चाहिँ हाम्रो राम्रो भयो भने, भाटभटेनी राम्रो भयो भने, हाम्रो यहाँ भयो भने जति पनि त्यहाँ आबद्ध भाइ बहिनीहरू छ, जो हामी सबै छौँ, त्यो राम्रो हुन्छ भन्ने सबैमा महसुस भएर भाटभटेनी चलिरहेको छ। यत्रो नोक्सान भयो, नोक्सानमा इँटा बोक्नेदेखि लिएर बालुवा बोक्नेदेखि लिएर त्यो भनौँ दुनियाँ काम यहाँको सबै बच्चाहरूले गरेछ, धेरै काम गरे। तपाईँले याद गर्नुभयो होला, यहाँको म्यानेजरले गरिरहेछ, सबैले गरेछ, म आफै पनि गरेछु। मलाई चाहिँ your job is great भन्ने जुन छ त्यसलाई फलो गरेछ। त्यो राज्यले यो गर्न त्यो गर्न त्यहाँ गर्ने भने राज्यले पनि गल्ती गरे भनौँ न। खुल्ला बजार नठुलो कसैले राम्रो गर्छ होला, गर्यो गर्छ होला भन्ने एउटा चाहिँ यकिन गरेर भिरकुटी कारखाना थियो, छाला जुत्ता कारखाना भयो, बिल्डर गर्ने भयो। उता चाहिँ के भनेदेखि तपाईँको चाहिँ के अरे जनकपुर होइन, अब चाहिँ जुट मिल त्यस्तै भयो। के भयो के भयो?
जसरी खाडी राष्ट्रहरूमा विशेष गरी अझै जस्तो युएईले जसरी यो लगानी भित्राउनका लागि जुन खालको खुला बजार हाम्रोभन्दा पनि अझै विशिष्टीकृत हिसाबले चाहिँ सञ्चालन गरेर आज खाडी करिब करिब एसियाकै युरोपको रूपमा तुलना हुन्छ होइन। भनेको अब हाम्रो पनि पुँजीवाद अथवा चाहिँ यो वादहरूको पछाडि नलागिकन कम्तीमा समृद्धिको लागि चाहिँ त्यही नै एउटा सूचक हो, त्यसरी नै सरकार अगाडि बढ्नुपर्छ भन्ने तपाईँको सुझाव हो।
होइन, लगानी मात्रैले नि भएन। जस्तै हाम्रो चाहिँ लगानीको लागि पैसा त त्यो कति कति खरबको पैसा बाँकी छ नि त। हाम्रो त्यस पैसा मलाई चाहिँ ऊ राष्ट्र ब्याङ्कमा पुगिरहेको छ नि त, राष्ट्र ब्याङ्कमा पैसा छ नि त, कति कति होइन, कति खरब, 2 खरब, 2, 3, 3 खरब। त्यो छ नि त, त्यही पैसा नै चल्छ गर्नुपर्ने। मुख्य कुरो चाहिँ व्यवसायीलाई तिमीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, र यो गर्यो भने तिमीलाई चाहिँ यो हामीले यो अवार्ड गर्छौँ, यो गर्यो भने तिमीलाई चाहिँ पनिसमेन्ट हुन्छ भन्नु पर्यो। अरू जो मान्छे फटाइ गर्छ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने, जो मान्छे चाहिँ के भने इमान्दार भएर काम गर्छ त्यसलाई चाहिँ एउटा चाहिँ दण्ड गर्ने भने कसरी हुन्छ? र अब हुँदैन होला।
सरकारी नीति पनि राम्रो हुनु पर्यो।
अब अहिले त नयाँ सरकार, मलाई त नयाँ सोच भएको युवा आउनु भएको छ नि त, उहाँले राम्रो गर्नुहुन्छ होला।